नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। 2080 साल अस्थिरता, भ्रष्टाचारका प्रकरण, कुशासन अन्त्यका नाममा गलफत्ती र जनताको निराशा चिर्ने प्रयासका बावजुद सकिँदैछ। 2080 नेपाली राजनीतिका लागि उथलपुथलकारी वर्ष रह्यो। प्रदेश संरचनामाथिको यक्ष प्रश्न र राजनीतिक इमान्दारिताको खोजीमै बितेको वर्षले जनतालाई आशा बाँड्न नसके पनि केही सकारात्मक पहल भने भए। हाई प्रोफाइलमाथि हत्कडी लाग्यो। कारबाहीमा आइपुग्दा अदालत, राजनीतिक दल, प्रहरी र सरकारवाला बीचको समन्वय भने हुन सकेन। तर लामो समयदेखि ब्रह्मलुट मच्चाएका शक्तिशालीहरू पनि कारबाहीको दायरामा आउन सक्ने रहेछन् भन्ने चाहिँ प्रमाणित भयो। अदालत, प्रहरी वा राजनीतिक शक्ति जो कोहीले भ्रष्ट अनुहारको बचाउ गरे पनि ती अनुहार जनताको मस्तिष्कमा बसिसकेका छन्। सुशासनको नारा जप्दै अनेक ठगीदेखि घोटालासम्म देखिने अनुहारको झल्को सार्वजनिक भएको छ। यस्तो मामलामा सरकार, जनता र सबैलाई धन्यवाद दिनुपर्नेछ। यति हुँदाहुँदै पनि राज्य संरक्षित भ्रष्ट अनुहारहरू विरुद्ध जनजागरण भने जाग्न सकेको छैन। सरकार, दल, नेता र भ्रष्ट आचरणलाई देवत्वकरण गर्ने र राजनीतिक आस्थाका आधारमा झोले बन्ने प्रवृत्ति बोकेका नागरिक पनि यस्तो व्यथितिको हिस्सेदार हुन्। यसमा सुधार आउन नसके अझै लामै समय देश यस्तै गुमराहमा फसिरहनेछ।
अब न्यूज 8 का हेडलाइन्स। विभिन्न प्रकरण नै प्रकरणमा बित्यो मुलुकको एक वर्ष। उच्च पदस्थदेखि व्यापारी घरानाका शीर्षस्थमाथि लाग्यो हत्कडी। अनियमिततामाथिको अनुसन्धानमा हल्ला धेरै, काम कम। वामपन्थीहरूले 2080 साल मिलन बिछोडकै उतार चढावमा बिताए। जनमतसँगै सङ्कटमा परेको अस्तित्व जोगाउन प्रचण्ड ओलीका स्वाभाविक एक्सन। शक्ति भोगले रन्थनिएका विप्लव पनि यही क्याम्पमा। 2080मा कलाकारदेखि अभियन्तासँगै दर्जनौ नेताहरू चर्चा र विवादमा। रविदेखि महेश बस्नेत विगतको हरकतले हैरान। बालेन र खर्क मनमैजी। दुर्गा प्रसाईदेखि पूर्व राजा ज्ञानेन्द्र चलायमान। वर्ष 2080मा नेपाली स्वास्थ्य क्षेत्रमा भएन खासै सुधार। मन्त्रीहरूले मचाए खैला बैला। अङ्ग प्रत्यारोपणमा भने आशा लाग्दो सफलता। र नेपाली खेल क्षेत्रमा क्रिकेटको क्रेजमा तीव्र वृद्धि। 2080 क्रिकेटमय बन्यो। अन्य विधामा उपलब्धि सामान्य। खेलको प्रशासनिक पक्ष भने विवादै विवादमा। हामी निरन्तर न्युजमा छौँ। एकता टुटफुटमा सधैँ सक्रिय रहने कम्युनिस्ट पार्टीहरूलाई जनमतको कदर गर्न हम्मे हम्मे हुने गरेको छ। कम्युनिस्ट पार्टी र शक्तिहरू आपसी मिलाप र सहकार्यमा लामो समय टिक्न सक्दैनन्। लामो समयसम्म जनवादी केन्द्रीयताको नाममा नेतृत्व लिने र नेतृत्वको विपक्षमा उभिने देखिए कारबाहीको डन्डा बर्साइहाल्ने कम्युनिस्ट शक्तिहरू फेरि सङ्कट आउने डरका कारण 2080 सालमा मिलन बिन्दु पहिलाउन अग्रसर देखिए। वामपन्थी सहकार्यका लागि कस्तो रह्यो त वर्ष 2080? हेरौँ यो रिपोर्ट।
वामपन्थी अर्थात् कम्युनिस्ट विश्व समुदायमै किनाराकृत बन्दै गएको राजनीतिक शक्ति र विचारधाराको रूपमा लिन थालिएको छ। कुनै समय आधा विश्वलाई नेतृत्व गर्ने कम्युनिस्टहरू जडता र सिद्धान्तलाई तलमाथि गर्नै हुन्न भन्ने सोचका कारण खुम्चँदै गएका छन्। शक्ति सञ्चयमा अग्रसर हुनुको सट्टा नेतृत्व लिने होडमा चुर्लुम्मै बनेका कम्युनिस्टहरू नेपालमा पनि ठूलो जनमत हुँदाहुँदै तनावमा छन्। कस्तुरीले आफ्नै शरीरको बिनाको बासना खोज्न भौतारिए झैँ कम्युनिस्ट शक्तिहरू जनमत खोज्दै एकतामा जानुको सट्टा लुछाचुँडीमा उत्रिएका छन्। त्यसैले पनि वर्ष 2080 कम्युनिस्ट शक्तिका लागि सुखद जति छ त्यत्तिकै दुखद पनि रह्यो। वामपन्थी दलहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले अर्को वामपन्थी दल विरुद्ध दक्षिणपन्थीसँगको सहकार्य गरे। चुनावमै दक्षिणपन्थी शक्तिसँग सहकार्य गर्दै एमाले विरुद्ध भएको घेराबन्दी 2080 को वैशाखमा सम्पन्न उपचुनावमा पनि सहकार्य भयो। उपचुनावमा काङ्ग्रेसलाई सघाएका वामपन्थी दलहरूले नतिजा आफ्नो भागमा पार्ने भन्दा पनि एमाले पराजित बनाउने गरी काम गरे। यस्तो हुँदै गर्दा वामपन्थी शक्तिको रुझानमा समस्या सिर्जना भयो। वामपन्थी दलहरूको झगडा र आपसी लडाईँको अन्य दलहरूले नै फाइदा लिन थाले। सत्ता समीकरणमा पनि सानो शक्तिको रूपमा सरकारको नेतृत्व सहज भएन। सरकारको नेतृत्वको असहजतासँगै वामपन्थी दलहरू जनमतको सङ्कट र पपुलारिजमको शिकार बन्नेमा प्रष्ट बन्दै गएका छन्। यस्तोमा उनीहरू फेरि एकता, सहकार्य र मिलापको बाटो खोजिरहेका छन्। दक्षिणपन्थी शक्तिहरूसँगको सहकार्यले लखटिन थालेका वामपन्थी दलहरू किन झस्किन पुगे? एमाले मध्यपहाड केन्द्रित पदयात्रा र माओवादी केन्द्रले विशेष रूपान्तरण अभियान चलाए। उनीहरूले त्यो यात्राको क्रममा विभिन्न ढोल पिटे पनि उल्लासपूर्ण रूपले नेता कार्यकर्ताको उपस्थिति हुन सकेन। यस्ता अभियानले ऊर्जा दिनै सकेनन्। जनमतको ओह्रालो बाटोका कारण त्रसित बनेका उनीहरू वास्तवमै जनताबाट पाखा लाग्दै त गइएन भन्ने बहसमा आउन अहिले बाध्य बनेका हुन्। इगो र प्रतिष्ठालाई भुलेर उनीहरू फेरि सुझबुझपूर्ण निर्णय लिनुपर्छ है भन्नेमा पुगेको बताइन्छ। केपी ओली र प्रचण्डको निष्कर्ष। एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आत्मसमीक्षा गर्न थालेका छन्। उनीहरू सिंहदरबारमा वा बालुवाटारमा छलफलमा जुटिरहेका छन्। यसको एउटै अर्थ हो गुमेको शक्तिलाई फिर्ता ल्याउने प्रयास। प्रचण्ड ओलीले पार्टी सदस्यता नवीकरणलाई लिएर ठूलो चिन्ता व्यक्त गरिरहेका छन्। आन्तरिक छलफलमा उनीहरूले पार्टी सदस्यता नवीकरणमा 0.5% बढी घटेको विषयलाई गम्भीर रूपमा लिन थालेका छन्। कुनै बेला सदस्यता लिने लाइन र सदस्य छान्नुपर्ने स्थितिमा रहेका पार्टीहरू सदस्यता नवीकरण नै नगर्ने स्थितिमा आइपुगेपछि चिन्तित बनिरहेका छन्। यसरी हेर्दा उनीहरू पार्टीप्रतिको बुझाइ जनतामा नकारात्मक परेको र त्यसलाई चिर्न पनि एकता, कार्यगत एकता र आपसी सहकार्यको बाटो खोजिरहेको बताइन्छ। चुनौती कहाँबाट? वामपन्थी दलहरूको आपसी झगडाले वामपन्थी झुकाव राख्ने मतदाता र जनताहरू रुष्ट बन्दै नयाँ विकल्पको खोजी गर्न थालेका छन्। निराशालाई नतिजामा बदल्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ पार्टीहरूले आक्रामक प्रचार गर्न थालेपछि उनीहरूलाई नयाँ भनिएकाहरू नै मुख्य चुनौतीका रूपमा देखिन थालेको विश्लेषण भइरहेको छ। अहिले रासोपा नेतृत्वमाथिको बचाउ र सत्ता गठबन्धनले गरेको प्रतिरक्षा पनि राजनीतिक दिशाबाट निर्देशित रहेको कतिपयले अर्थ्याउने गरेका छन्। यस्तोमा ठूलो चुनौती नयाँबाटै र जनतामा छाएको निराशाबाट नै देखिने शङ्का गर्न थालिएको छ। नेतृत्वमा देखिएको लचकता। एमाले नेतृत्व पछिल्लो समय अत्यन्तै लचक भएर पेश भइरहेको छ। पार्टी र जनमतलाई केन्द्रमा राखेर आपसी सहकार्य गर्न नसकिए ठूलो क्षति बेहोर्नु पर्नेमा नेतृत्व पंक्ति सचेत देखिन्छ। यति मात्रै नभई माओवादी केन्द्र लगायतको वामपन्थी नेतृत्व पनि डराएको छ। यसकारण केपी ओलीले माधव नेपालसँग सहकार्य गर्न हदैसम्म लचक बन्नु र प्रचण्ड पनि प्रष्ट सत्ताको सुनिश्चितता हुँदाहुँदै पनि एमालेसँग जोखिमपूर्ण सहकार्यमा जानुलाई अर्थपूर्ण रूपले हेरिएको छ। राजनीतिक गतिविधि र व्यवस्थाको विरोध। पछिल्लो समय व्यवस्था विरोधी र संविधान विरोधी शक्तिहरूले चलखेललाई तीव्रता दिन थालेका छन्। काङ्ग्रेसभित्र नै ठूलो संख्याको जनमतले धर्मनिरपेक्षतामाथि बहस गरिरहेको छ। त्यस्तै राप्रपा लगायतका दलहरूले बाहिर ठूलो मात्रामा विरोध गरिरहेका छन्। यसले पनि वामपन्थी दल र नेताहरू संविधान, गणतन्त्र, धर्मनिरपेक्षता लगायत विषय धरापमा पर्न सक्ने डरमा देखिन्छन्। यसकारण पनि उनीहरू लचक बनेर आपसी सहकार्यको बाटो पहिल्याउन केन्द्रीकृत बनिरहेका छन्। राप्रपाले राजा ल्याउने भन्दै गरेको आन्दोलन, सडकमा देखिएको विरोध, बैंक तथा वित्तीय संस्था विरुद्ध भइरहेका दुष्प्रचार र मुलुकमा केही छैन भन्दै छर्न खोजिएको निराशाले दुर्घटना निम्त्याउन सक्छ है भन्ने निष्कर्षका कारण पनि वामपन्थीहरूमा तनाव सिर्जना भएको देखिन्छ। यसर्थ राजनीतिक गतिविधि र प्रदर्शन पनि संविधान विरोधी ढंगले बढ्नुलाई उनीहरूले नजिकबाट हेरिरहेका कारण पनि नजिकिने बहाना बनेको छ। मोर्चाको अभ्यास। वामपन्थी शक्तिहरू मोर्चाको अभ्यास समेत गर्न खोजिरहेका छन्। समाजवादमा पुग्न भन्दै थालिएको मोर्चामा सबै खाले वामपन्थी दलहरूलाई जोड्नुपर्ने र सकेसम्म एकता गरेर अघि बढ्नुपर्ने गरी छलफल बहस चलिरहेको छ। जनमतको सङ्कट र जनतामा छाएको अविश्वासलाई केन्द्रीकृत गर्न पनि आपसी मिलाप अनिवार्य रहेको निष्कर्ष देखिन्छ। मोर्चा अभ्यासमा संसदीय व्यवस्था नै मान्दैनौ भनिरहेको नेत्रविक्रम चन्द विप्लवको नेकपा समेत सहभागी हुनु र माओवादी केन्द्रसँग एकताको तयारी तीव्र बन्नुले पनि उनीहरू नयाँ ढङ्गले जाने गरी वातावरण बन्न खोजेको अर्थमा हेरिएको छ। यद्यपि यसले मूर्त रूप भने 2080 सालमा पाउन सकेको छैन। यसरी हेर्दा वामपन्थी रुझानमा देखिएको जनताको अविश्वास चिर्ने प्रयासका केही पाइलाहरू भने सुरुवात हुन थालेका छन्। एक अर्कालाई देखि नसहने उनीहरू सङ्कट र चुनौतीपछि फेरि मिलापको बाटो खोजिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
वर्ष 2080मा नेता, कलाकारदेखि अभियन्ताहरू आफ्ना विचार र व्यवहारका कारण चर्चामा रहे। कुनै सकारात्मक पनि थिए त कुनै नकारात्मक। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको सिंहदरबारमा आगो लगाइदिन्छु भनेको स्टाटस वर्षभरि नै चर्चामा रह्यो। धरान उपमहानगरका प्रमुख हर्क साम्पाङ धार्मिक विवादमा फसे। राज संस्था पुनर्स्थापनाको झिनो आशा बोकेर पूर्व राजा ज्ञानेन्द्रको सक्रियता पनि चर्चामै रह्यो। हामीले यी र यस्तै वर्षभरि चर्चामा रहेका केही न्युज मेकरहरूबारे चर्चा गरेका छौँ। हेरौँ यो रिपोर्ट।
समाज उत्सुक हुन्छ, मानिस केही नयाँ खोजिरहेको हुन्छ। यसैमा पनि पछिल्लो समय बढेको प्रविधिको प्रयोग, इन्टरनेटको सहज पहुँच र इन्टरनेटमा पाइने यस्ता खाले भाइरल कन्टेन्टले मूलधार भनिएका मिडिया नै प्रभावित बन्ने स्थिति बनिरहेको छ। युट्युब, टिकटक र फेसबुक जस्ता सामाजिक सञ्जालहरू पछिल्लो समय सशक्त माध्यम बनिरहेका छन्। श्रीमान श्रीमतीको झगडा होस् वा राष्ट्रिय राजनीतिको विषय नै किन नहोस्, व्याख्या विश्लेषण गर्नेहरूको कुनै कमी छैन। अझै सार्वजनिक पद धारण गरेका व्यक्तिहरू नै अन्टसन्ट बोलेर चर्चामा आउने र त्यसैको आडमा राजनीति गर्ने सम्मका गतिविधि पछिल्लो समय छ्याप छ्याप छन्। मानिसहरू सामाजिक सञ्जालमा पाइने अनप्रोफेसनल सामग्री अर्थात् झुटा सामग्रीको शिकार बन्ने धारणा बनाउने क्रम रोकिएको छैन। यस्तोमा वर्ष 2080मा के के घटना घटे त जो न्युज मेकर पनि बने र सामाजिक सञ्जालमा हिट विषय बन्दै आयस्रोतको माध्यम पनि बने, केही फेरिस्त यस्ता छन्। गठबन्धन अदल बदलमा अब्बल साबित प्रधानमन्त्री प्रचण्ड मुलुकको राजनीतिको चर्चाको शिखरमै रहे। उनी विभिन्न विवादास्पद अभिव्यक्ति दिएर मात्र नभई सत्ता समीकरण, छोरी गंगा दाहालबारे टिप्पणी, प्रधानमन्त्री बनाउन भारतको भूमिका, मुर्रा राँगो लगायतका विषयले उनलाई चर्चामा ल्याउने विषय बने। त्यस्तै खारेजीमा परेको राजसंस्था पुनर्स्थापनाको झिनो आशा बोकेर पूर्व राजा ज्ञानेन्द्र शाह आफू अनुकूलका राजनीतिक धार्मिक शक्तिहरूसँगै सक्रिय रहे। धार्मिक यात्रा, नागरिक अभिनन्दन, कुनै अभियानको शुभारम्भ आदिका नाममा आयोजना गरिएका कार्यक्रमहरूमा पूर्व राजा कहिले एक्लै कहिले परिवार सहित पुगे। राजसंस्था फर्काउने भन्दै सडक सङ्घर्षमा उत्रेको राप्रपालाई अब कसैले नजरअन्दाज गर्न नसक्ने शक्तिको रूपमा स्थापित भएको व्याख्या गर्दै बसेको छ। अब हेरौँ सधैँ चर्चामा रहेका केही चर्चित पात्र। रवि लामिछाने। 10 वैशाखमा भएको उपचुनावमा चितवन 2बाट दोस्रो पल्ट जितेर संसदमा रवि लामिछानेको शानदार पुनरागमन भयो। प्रधानमन्त्री प्रचण्डले कंग्रेससँग गठबन्धन तोडेपछि लामिछाने नेतृत्वको रासपा नयाँ सत्ता गठबन्धनका लागि महत्त्वपूर्ण घटक बन्यो। उनी फेरि उपप्रधान एवं गृहमन्त्री बने। तर वर्षको अन्त्यसम्म आइपुग्दा उनले सहकारी ठगीको आरोप खेपिरहेका छन्। सहकारी प्रकरणमा उनीमाथि नैतिक प्रश्नहरू त छँदैछन्, यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस संसदीय छानबिन समिति गठन नगरेसम्म संसद चल्न नदिने देखिएपछि सरकारले संसद नै अन्त्य गर्दैछ। बालेन्द्र शाह बालेन। काठमाडौँका मेयर बालेन्द्र शाह वर्षभरि चर्चामै रहे। अस्पतालबाट महानगरपालिकाको गाडीमा घर फर्कदा आफ्नै सुत्केरी श्रीमती सबिनालाई प्रहरीले रोकेर सोधपुछ गरेकोमा उनी आक्रोशित बन्दै सिंहदरबारमा आगो लगाइदिन्छु भनेपछि उनको तीव्र आलोचना भयो। महानगरभित्र हिन्दी फिल्मलाई प्रतिबन्ध लगाउने बालेनको निर्णय उच्च अदालत पाटनले उल्टाइदिएपछि उनले अदालत र सरकार भारतको गुलाम भएको आरोप समेत लगाए। बालेनले बुढानीलकण्ठमा भएको भ्याली मेयर्स फोरमको बैठक बहिष्कार गरे। त्यसमा पनि उनी विवादमा तानिए। यसै वर्ष उनले न्युरोड क्षेत्रका कालोपत्रे सडक किनारमा पार्किङ निषेधको निर्णय लागू गराए। बालेनको यो निर्णयको भने सर्वसाधारणले खुलेर समर्थन गरेका छन्। फोहोर व्यवस्थापनमा समेत बालेन विवादमा फँसेका छन्। हर्क साम्पाङ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ विभिन्न गतिविधिका कारण वर्ष 2080 भर चर्चामा रहे। सामाजिक सञ्जाल फेसबुकमा सधैँ सक्रिय मेयर साम्पाङका विभिन्न गतिविधिले समाचार माध्यममा स्थान पाइरहे। यो वर्ष उनी धार्मिक विवादमा पनि फसे। धर्मबारे आफूमाथि उठेका प्रश्नको फेसबुकबाट जवाफ दिन थालेपछि उनले 3 दिनमा 82वटा फेसबुक स्ट्याटस लेख्न भ्याए। आफूलाई प्रश्न गर्नेसँग कठोर रूपमा प्रस्तुत हुने मेयर साम्पाङलाई प्रश्न गरेकै कारण एक युवक प्रहरी थुनामा समेत पुगे। उनी अहिले गृहमन्त्री रवि लामिछाने विरुद्ध खरो टिप्पणीमा उत्रन थालेका छन्। दुर्गा प्रसाई। बैंक तथा वित्तीय संस्था विरुद्ध आन्दोलन नै छेडेका दुर्गा प्रसाई राजावादी आन्दोलनका हर्ताकर्ता बन्ने प्रयासमा छन्। उनी व्यक्तिगत रूपमा हतियारदेखि बडीगार्ड राख्ने विषयले विवादित मात्रै बनेनन्, अनियन्त्रित अभिव्यक्ति दिँदै राज्यलाई नै चुनौती दिनेमा पर्छन्। जथाभावी बोल्ने र भाषणबाटै सबै हुन्छ भन्ने विश्वास गर्ने प्रसाई पनि वर्षभर भाइरल म्यानको रूपमा देखा परिरहे। महेश बस्नेत।
एमाले नेता तथा केपी ओलीका विश्वासपात्र महेश बस्नेतको प्रेम पनि चर्चामा आयो। काठमाडौँको बिजुली बजारस्थित सनराइज सिटी होमको छैटौं तलामा बस्दै आएकी शोभा पाठकमाथि आक्रमण प्रयास भएपछि यो घटना बाहिरिएको हो। शोभा बसिरहेको अपार्टमेन्टमा मोबाइल लुटपाट भएको र उनीमाथि आक्रमण भएको विषय बाहिर आए पनि कुनै कारवाही नभएपछि तिनै पाठकले काठमाडौँ प्रहरी परिसरमा बलात्कार तथा भ्रूण हत्याको आरोपमा जाहेरी दर्ता गराइन्। बस्नेत विरुद्ध फौजदारी अभियोगको जाहेरी दर्ता भएको छ। यस वर्ष केही कलाकारहरू पनि विवादका कारण चर्चामा रहे। गायक राजेश पायल राई विवाहदेखि सम्बन्ध विच्छेदले चर्चामा रहे। गायिका एलिना चौहानले टेक्निसियनलाई साउन्ड मिलाउन आग्रह गर्दा प्राविधिकले भोकललाई क्लियर गरेर लेभल माग्नु भनेको घटना पनि आलोचित बन्यो। त्यस्तै आफूलाई अभियन्ता भन्नेहरू शर्मिला वाइभा, पुण्य गौतम, भीम उपाध्याय, युवराज सफल, तारा बराल लगायत पनि चर्चामा रहे। शर्मिला वाइभा, ऋतु बस्नेत जस्ता एटेन्सन सिकरका कारण कलाकार पवन खतिवड़ाको व्यक्तिगत प्रतिष्ठा धुमिल बन्यो। कृष्ण कडेल र इन्द्रेणीको प्रकरणले पनि दर्शकलाई मनोरञ्जन र सचेत भने गरायो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
वर्ष 2080 को स्वास्थ्य क्षेत्रलाई फर्केर हेर्दा स्वास्थ्य क्षेत्रका लागि 2080 साल सामान्य समयका रूपमा नै रह्यो। तर स्वास्थ्य क्षेत्र हेर्ने जिम्मेवार निकाय स्वास्थ्य मन्त्रालयमा भने स्वास्थ्य मन्त्रीको फेरबदलको क्रम यो वर्ष पनि उस्तै रहन पुग्यो। तर चिकित्सा विज्ञानतर्फ स्वास्थ्य क्षेत्रले नयाँ आयाम रच्न सफल बन्यो। स्वास्थ्य क्षेत्रको विभिन्न पाटाहरू केलाउँदा 2080 स्वास्थ्य क्षेत्रका लागि कस्तो रह्यो त? एक रिपोर्ट। स्वास्थ्य क्षेत्रका लागि 4 वर्ष अगाडि देखा परेको कोरोना महामारीका केही वर्ष निकै कष्टकर वर्षका रूपमा लिन सकिन्छ। तर 2080 सालमा कोरोना संक्रमणको अवस्थालाई मात्र हेर्ने हो भने यो वर्ष नेपालमा नगण्य संक्रमण तथा त्रासरहित वर्षका रूपमा समीक्षा गर्दा फरक नपर्ला। साथै संक्रमणले शिथिल बनेको स्वास्थ्य क्षेत्र सामान्य अवस्थामा फर्किएको वर्षका रूपमा हेर्न सकिन्छ। स्वास्थ्य क्षेत्रको नीति निर्माण तथा नियामक निकाय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चर्चा गर्ने हो भने 2080 सालको सुरुवाती दोस्रो हप्तासम्म मन्त्रालय मन्त्रीविहीन बनेको थियो। 2079 माघ 3 गते स्वास्थ्य मन्त्री पदमा आएका नेकपा एमालेका पदम गिरीले 41 दिनमै राजीनामा दिँदा मन्त्रालय 2 महिनादेखि मन्त्रीविहीन बनेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तार गर्दै 2080 वैशाख 20 गते नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा नियुक्त गरेका थिए। तर पूर्व स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको कार्यकाल पनि 10 महिनाभन्दा बढी टिक्न सकेन। उनले 10 महिनाको कार्यकालमा स्वास्थ्य क्षेत्रमा काम भन्दा पनि फण्डा गरेर नै बिताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेससँगको सत्ता गठबन्धन टुटाएर नयाँ समीकरणपछि स्वास्थ्य मन्त्रीका रूपमा जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव स्वास्थ्य मन्त्रीका रूपमा आएका छन्। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्रमा सामान्य काम बाहेक मन्त्रालयले गरेको नीतिगत कामका रूपमा स्वास्थ्य वित्त रणनीतिलाई लिन सकिन्छ। यो वर्ष मन्त्रालयले 10 वर्षभित्र उपचारका कारण हुने गरिबी शून्यमा झार्ने लक्ष्यसहित स्वास्थ्य वित्त रणनीति लागू गरेको छ, जसमा हाल नेपालमा स्वास्थ्यमा व्यक्तिगत रूपमा हुने खर्च 57.2%बाट घटाएर 10 वर्षको अवधिमा 25%मा झार्ने योजना समेत रणनीतिमा राखिएको छ। मन्त्रालयले गरेका केही निर्णयबाट स्वास्थ्य क्षेत्रमा परेको असर। तत्कालीन स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पतालमा कार्यरत 221 स्वास्थ्यकर्मी एकैपटक हटाएपछि अस्पतालको सेवा अस्तव्यस्त। जनशक्तिको अभावमा अस्पतालको महत्त्वपूर्ण बेड आईसीयू बेड 59बाट खुम्चाएर 23मा तथा आकस्मिक कक्षमा रहेको 55 बेडलाई 35 बेडमा झार्नु पर्यो। अङ्ग प्रत्यारोपणमा पाएको सफलता। हालसम्म नेपालमा भएका करिब 2 दर्जन कलेजो प्रत्यारोपण सेवा विदेशी चिकित्सकको प्रत्यक्ष सहयोगमा हुँदै आएकोमा पुस 27 गते त्रिवी शिक्षण अस्पतालमा कलेजो प्रत्यारोपण सफल भयो। यद्यपि 2080 सालको स्वास्थ्य क्षेत्रलाई विश्लेषण गर्दा स्वास्थ्य क्षेत्रमा नेपालले खासै ठूलो उपलब्धि हासिल गरेन भन्दा फरक नपर्ला। स्वास्थ्य सेवाका लागि महत्त्वपूर्ण मानिएको आधारभूत अस्पताल घर दैलोमा पुर्याउन भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 मङ्सिर 15 गते एकै दिन सबै प्रदेशका स्थानीय तहमा 396 अस्पतालको शिलान्यास गरे पनि यो वर्ष पनि सबै अस्पताल निर्माण कार्यले सफलता पाएन। चिकित्सा शिक्षामा माफियाकरण अनियमितताका घटनाले 2080 पनि अछुतो रहेन, तर वर्षको अन्त्यमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 6 वर्ष पहिलाको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन 2074 सार्वजनिक गरेसँगै चिकित्सा क्षेत्रमा भने ठूलो तरङ्ग पैदा गराएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ।
नेपाली राजनीतिमा वर्ष 2080मा अनेक प्रकरणले तरङ्ग ल्याएको छ। आर्थिक अनियमितता, भ्रष्टाचारका प्रकरणहरू सतहमा देखिएको यो वर्ष विगतमा समेत चर्चामा रहेका प्रकरणमाथि छानबिनले समेत तरङ्ग ल्यायो। सरकारले सुशासनमा ठूला ठूला नारा दिएर विविध प्रकरणहरूमाथि छानबिन गरे पनि अनुसन्धानमा गहिरो राजनीतिक हस्तक्षेप भने देखियो। वर्ष 2080मा सतहमा आएका चर्चित राजनीतिक अनुहार र प्रकरणहरू कस्ता छन् त? प्रस्तुत छ यो सामग्री।
वर्ष 2080मा केही उच्च पदस्थदेखि प्रशासनिक क्षेत्रका उच्च तहका व्यक्तिमाथि अनुसन्धान भयो। अनियमिततामा मुछिएका ठूला माछाहरू भनी संज्ञा दिइनेहरूमाथि अनुसन्धान भयो, तर उनीहरूमाथि कारबाही गरिएको हो वा चोख्याउने मेसो मिलाइएको हो भन्नेमा आशंका भने रहिरह्यो। 2080मा राजनीतिक वृत्तमा सर्वाधिक चर्चामा रहेका केही नाम तथा प्रकरणहरू: बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, आर्जु देउवा, मन्जु खाँड, रामबहादुर थापा बादल लगायत अन्य। नक्कली भुटानी शरणार्थी प्रकरण। 2080को सुरुवातमै सार्वजनिक भएको यो प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायत उच्च तहका कर्मचारी समेत जेल चलान भए। नाम मुछिएका आर्जु देउवा, मन्जु खाँड, रामबहादुर थापा लगायत हाई प्रोफाइलहरू भने अनुसन्धानको दायरामै आएनन्। माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई लगायत ललिता निवास जग्गा हिनामिना प्रकरण। सरकारले बालुवाटार स्थित ललिता निवासको जग्गाको फाइल खोल्यो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले यसमा संलग्न भनिएका हाई प्रोफाइलहरूमाथि अनुसन्धान पनि गर्यो, तर तत्कालीन प्रधानमन्त्री द्वय माधव नेपाल र डाक्टर बाबुराम भट्टराईले उन्मुक्ति पाए। सोही प्रकरणमा 2076मा अख्तियारले दर्ता गरेको मुद्दाको फैसला सुनाउँदै विशेष अदालतले पूर्व मन्त्री विजय कुमार गच्छादार, डम्बर श्रेष्ठ र चन्द्रदेव जोशीलाई समेत सफाई दियो। केपी शर्मा ओली पशुपतिको जलहरीमा अनियमितता प्रकरण। माओवादी सांसद लेखनाथ दाहालले पशुपतिमा सुनको जलहरी राख्ने क्रममा केपी ओली नेतृत्वको सरकारले भ्रष्टाचार गरेको भन्ने विषय उठाएपछि अख्तियारको टोलीले छानबिन गर्यो, तर कसुर प्रमाणित भएन भनियो। कृष्णबहादुर महरा, राहुल महरा, वर्षमान पुन लगायत सुन तस्करी प्रकरण। 61 किलो सुन तस्करी प्रकरण तथा भेपमा लुकाएर भएको 9 किलो सुन प्रकरणमा छानबिन समिति बनाएर अनुसन्धान गरियो। प्रहरीले कृष्णबहादुर महरालाई वर्षको अन्त्यतिर पक्राउ गरेर बयान लियो। महरा पुत्र राहुल पूर्वपक्षका लागि अहिले पनि थुनामै छन्। हाल अर्थमन्त्री समेत रहेका वर्षमान पुनको समेत नाम मुछिए पनि उनी अनुसन्धानमा भने आएनन्। मोहन बस्नेत, ज्ञानेन्द्र बहादुर कार्की, टेरामक्स खरिद अनियमितता। टेरामक्स खरिदमा भएको भ्रष्टाचार प्रकरणमा बहालवाला स्वास्थ्य मन्त्री मोहन बस्नेतलाई अख्तियारले बयान लियो। काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री ज्ञानेन्द्र कार्की पनि अख्तियार पुगेर बयान दिए। यो प्रकरणमा अनुसन्धान भइरहे पनि मुद्दा दर्ता भइसकेको छैन। रेशम चौधरी, योगराज ढकाल रिगल, राष्ट्रपतिबाट आम माफी प्रकरण। टिकापुर हत्या घटनामा दोषी ठहर भई जेल भुक्तान गरिरहेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई गणतन्त्र दिवसका दिन आम माफी दिइयो। त्यस्तै नेपालगञ्जका चेतन मानन्धरको हत्या प्रकरणमा जेल चलान भएका योगराज ढकाल रिगलले पनि संविधान दिवसका दिन आम माफी पाए। यद्यपि कार्तिक 16 गते सर्वोच्चको आदेशमा उनी पुनः जेल चलान भए। प्रकाश ज्वाला बालकुमारी प्रकरण। पुस 13 गते ललितपुरको बालकुमारीमा कोरियन भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने मागसहित भएको प्रदर्शनमा दुई युवा मारिए। तत्कालीन भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको गाडी जलाइयो। छानबिन समितिले मन्त्री ज्वालाको असावधानीका कारण घटना भएको निष्कर्ष निकाले पनि उनीमाथि कुनै कारबाही भएन। चौधरी परिवार बाँसबारी जग्गा अनियमितता प्रकरण। बाँसबारी छालाजुत्ता कारखानाको सरकारी जग्गा निजीकरण गरेको आरोपमा नेपाली काङ्ग्रेसका सांसद तथा उद्योगी विनोद चौधरी र उनका परिवारका सदस्यहरू अरुण चौधरी, बसन्त चौधरी प्रहरी अनुसन्धानमा तानिए। सो जग्गा हाल सरकारको नाममा आइसकेको छ। गृहमन्त्री रवि लामिछाने र व्यवसायी जीबी राई सहकारी ठगी प्रकरण। देशैभरका विभिन्न सहकारी संस्थाहरूबाट अवैधानिक ढङ्गबाट ऋण लिएर बचतकर्ताको बिचल्ली पारेको आरोप गृहमन्त्री रवि लामिछानेमाथि छ। गोर्खा मिडिया प्रालीले गरेको यो बदमासीमा जीबी राई र रवि लामिछाने संयुक्त रूपमा जोडिएका छन्। तर यसमा अनुसन्धान गर्ने भन्दा पनि राजनीतिक स्वार्थका कारण रविलाई उन्मुक्ति दिने पक्षमा सरकार देखिएको छ। जीवन बहादुर शाही, सुगत रत्न कंसाकार वाइटबडी खरिदमा अनियमितता प्रकरण। तत्कालीन पर्यटन मन्त्री तथा हाल नेपाली काङ्ग्रेस कर्णाली प्रदेश संसदीय दलका नेता जीवन बहादुर शाही तथा नेपाल वायुसेवा निगमका तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसाकार विरुद्ध अख्तियारले मुद्दा दर्ता गरेको छ। समग्रमा हेर्दा वर्ष 2080 राजनीतिक हलचलले भरिपूर्ण वर्ष रह्यो। सरकारले विगतमा अनियमितता प्रकरणहरूलाई खोतल्ने प्रयास गरे पनि अनुसन्धानका क्रममा निष्पक्षताको महसुस भने जनताले गर्न पाएनन्। त्यसकारण आम जनमानसमा सरकारको सुशासन अभियानले ठूलो आशा जगाउन भने सकेन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
2080 साल मुलुकको शिक्षा क्षेत्र सुधारको संकेत देखाएर सकिएको छ। 6 वर्षसम्म सार्वजनिक नभएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आएको प्रतिवेदन सार्वजनिकदेखि पहिलो पटक समयमा नै पाठ्यपुस्तक वितरण र शिक्षा विधेयक 2080 संसदबाट पारित भई दफावार छलफल सुरु लगायतका केही सुधारका काम भएका छन्। एक रिपोर्ट।
2080 सालमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दुई मन्त्री पायो। शिक्षामा केही सुधारको संकेत देखिए पनि व्यथितिले भने निरन्तरता पायो। तत्कालीन शिक्षा मन्त्री अशोक कुमार राईले शिक्षा विधेयक संसदमा दर्ता गराएर पारित गर्न सफल भए। लामो समयदेखि अड्किएको विद्यालय शिक्षा सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 अन्ततः संसदबाट पारित भई दफादार छलफलका लागि पठाइएको छ। तर सोही विधेयकमा असन्तुष्टि जनाउँदै शिक्षकहरू आन्दोलनमा उत्रिएका थिए। विद्यालय बन्द गरेर करिब 1 लाख शिक्षक काठमाडौँ आएका थिए। शिक्षक आन्दोलन एक सातासम्म लम्बिएको थियो। आन्दोलित शिक्षकसँग सरकारले 6 बुँदे सम्झौता गर्दै आन्दोलनलाई सेटल गरे पनि शिक्षकको असन्तुष्टि भने हल भइसकेको छैन। शिक्षामा जागरण फैलाउँदै सबै खाले वर्ग र समुदायका विद्यार्थीलाई आकर्षण गर्न भन्दै ल्याइएको दिवा खाजा कार्यक्रम समेत कटौती हुने स्थितिमा पुग्यो। कक्षा 6 सम्म दिँदै आएको दिवा खाजा अब कक्षा 5 मा झारिएको छ। दिवा खाजा कार्यक्रमले विद्यार्थी र अभिभावकलाई आकर्षित गरे पनि यसलाई सरकारले निरन्तरता दिनुको सट्टा कटौती गरिदिएको छ भने शुल्क तिर्न नसकेको भन्दै धादिङको ज्वालामुखी गाउँपालिका कक्षा 12 मा अध्ययन गर्ने एक छात्राले आत्महत्या नै गरे। यसले पनि शिक्षा क्षेत्रमा भइरहेको व्यापारीकरणको भद्दा नमुनालाई देखाएको छ। विद्यालय शिक्षाका उपलब्धि। शिक्षा क्षेत्रमा यो वर्ष भएको उपलब्धि मध्ये एक हो समयमा विद्यार्थीको हातमा नयाँ पाठ्यपुस्तक पुग्नु। नयाँ शैक्षिक सत्र सुरु हुनु अगावै विद्यालयमा पाठ्यपुस्तक धमाधम पुगिरहेको छ। विगतका वर्षमा विद्यार्थीले कक्षाको अन्तिमसम्म समेत पाठ्यपुस्तक नपाउने घटना दोहोरिने गरेको थियो। गएको वर्षदेखि सुरुवात गरिएको यस्तो कामले यो वर्ष तीव्रता पाएको छ। पाठ्यपुस्तकको अभावलाई कम गर्न र पाठ्यपुस्तकलाई डिजिटल माध्यमबाट सहज उपलब्ध गराउने मामलामा समेत यो वर्षदेखि व्यापक सुधारको काम गर्न खोजिएको छ। अब पाठ्यपुस्तक सहजै डिजिटल माध्यममा समेत पाइनेछ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगित हुनुलाई पनि यस वर्षको शैक्षिक उपलब्धि मानिएको छ। 5 वर्षदेखि बजेट छुट्याउँदै आएको कार्यक्रम मन्त्री, सांसद, नेता लगायत पहुँचवाला व्यक्तिले आफ्नो निर्वाचन क्षेत्रका विद्यालयमा मनोमानी रूपमा विनियोजन गर्दै आएको आरोप लाग्ने गरेको थियो। आगामी वर्षदेखि सिधै स्थानीय तहमा बजेट पठाउने निर्णय गरिएको छ। सरकारी सामुदायिक विद्यालयको स्तर खस्किएको मात्र थिएन, अभिभावकहरूले आफ्ना बालबच्चालाई निजीमै पठाउने जुन प्रचलन थियो त्यो तोड्ने प्रयासमा केही सकारात्मक नतिजा आउन थालेको छ। काठमाडौँको पुरानो दरबार हाई स्कुलमा देखिएको विद्यार्थीको चाप होस् वा अन्य क्षेत्रका सामुदायिक विद्यालयमा देखिएको आकर्षण नै किन नहोस्, शिक्षामा सुधार बढ्दै गएको छ। रोकिएन त्रिवीको व्यथिति। त्रिभुवन विश्वविद्यालयले पहिलो पटक खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति पायो। देशको ठूलो र पुरानो विश्वविद्यालयको प्राज्ञिक र प्रशासनिक व्यथिति भने झन बढ्दै गएको छ। त्रिवीका विभिन्न सेवालाई अनलाइन माध्यमबाट उपलब्ध गराउने भन्दै सार्वजनिक गरिएको योजना एक दिनमै ह्याकरको हातमा पुग्यो र अहिलेसम्म पनि स्थितिमा गुणात्मक सुधार हुन सकेको देखिन्न। कमजोर साइबर सुरक्षादेखि प्रणाली विकासमा गरिएको लापरवाहीका कारण त्रिवीमाथिको विश्वास खस्कने क्रम थप बढेको देखिन्छ। यद्यपि झण्डै एक महिनापछि मात्रै अनलाइन सेवा सञ्चालनमा आए पनि काम सहज ढङ्गले हुन सकेको देखिन्न। नतिजा प्रकाशन गर्ने समयमा उत्तर पुस्तिका हराउने घटना यो वर्ष पनि दोहोरियो। उत्तर पुस्तिका हराएका कारण एक वर्षपछि विद्यार्थीले सोही विषयको परीक्षामा सामेल हुनु पर्यो। छानबिन गर्न त्रिवीले दुईवटा छानबिन समिति गठन गरेको छ। त्यस्तै त्रिवीले गत साउन 8 गते स्नातक तह 4 वर्षे इन्ट्रोडक्सन टु टुरिज्म डेभलपमेन्ट विषयको परीक्षामा भारतीय पाठ्यक्रमको प्रश्न सोध्यो। यो घटनाले पनि त्रिवीको चर्को आलोचना भएको थियो। स्नातक दोस्रो वर्षको परीक्षा प्राविधिक कारण देखाउँदै परीक्षा तालिका सार्वजनिक भएपछि सारियो। वार्षिक तालिका अनुसार चैत्र 28 गते हुने परीक्षा आगामी वैशाख 16 गते सारिएको छ। समस्यामा अल्झिएको त्रिवी सुधारका योजना नसुनिएका भने पक्कै होइन, तर यसको प्रतीक्षाले विद्यार्थी तथा अभिभावकमा निराशा बाहेक केही देखिन्न। यद्यपि त्रिवीले समयकै बीचमा यो वर्षदेखि स्नातक तहको प्रश्नपत्र नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट छाप्ने निर्णय भयो, जुन प्रशंसा समेत भइरहेको छ। यता सुदूरपश्चिम, मध्यपश्चिम र पूर्वाञ्चल विश्वविद्यालय 1.5 महिनादेखि उपकुलपति विहीन छन्। उपकुलपति नहुँदा 3 विश्वविद्यालयको काम कारबाही प्रभावित भएको छ। वर्ष सकिने लाग्दा शिक्षा मन्त्रालयको कार्यभार सम्हालेकी सुमना श्रेष्ठले भने तरङ्गित बनाउने केही निर्णय गरिन्। उच्च शिक्षा अध्ययन गरिरहेका विद्यार्थीलाई प्रशिक्षार्थी कर्मचारीको रूपमा खटाउने कार्यविधि बनाउनेदेखि 6 वर्षदेखि लुकाइएको चिकित्सा शिक्षा जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक जस्ता निर्णयले शिक्षा क्षेत्र चासोको विषय बनेको छ। प्रतिवेदनले 43 जनालाई गरेको कारवाही सिफारिस के होला भन्ने विषय भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रज्ञा तिमल सिन्हाको रिपोर्ट।
नेपाली खेलकुदका लागि 2080 साल अन्तर्राष्ट्रिय सहभागिता र उपलब्धिको हिसाबले सामान्य रह्यो। Cricket, football, volleyball, athletics, karate, taekwondo जस्ता खेलका नियमित गतिविधिले घरेलु खेलकुदलाई वर्षभरि नै व्यस्त बनाइरह्यो। तर अन्तर्राष्ट्रिय स्तरका ठूला प्रतियोगितामा केही खेलले मात्र देशलाई महत्त्वपूर्ण उपलब्धि दिलाउन सके। समग्रमा 2080 साल खेल क्षेत्रका लागि कस्तो रह्यो त? एक रिपोर्ट।
केही वर्ष यता नेपाली खेलकुदमा क्रिकेटले राज गर्दै आएको छ। 2080 साल पनि क्रिकेटमय नै बन्यो। नेपालले 2080 वैशाखमा भएको एसिसी प्रिमियर कपको उपाधि जित्दै एसिया कपमा छनौट भएर सुरु गरेको थियो। वर्षको अन्तिम दिन पनि नेपालले फेरि एसिया कपमा छनौट हुने र उपाधि जोगाउने लक्ष्यसहित प्रिमियर कपकै अर्को संस्करणको सुरुवात गरेको छ। एसियन गेम्समा नेपालले T20 आईको एकै खेलमा सबैभन्दा छिटो शतक र अर्धशतकको कृतिमानसहित एकै खेलमा सर्वाधिक रन बनाउने र फराकिलो अन्तरको जितको कृतिमान बनायो। तर वर्षको अन्तिमतिर सबैभन्दा छोटो शतक बनाउने कृतिमान भने नामिबियाले तोड्यो। उमेर समूहमा नेपालको अन्डर 19 टोलीले 8 वर्षपछि विश्वकप खेल्यो। महिला क्रिकेटमा पनि रुबिना छेत्रीले ठूलो सफलता हात पारिन्। एसिसी वुमेन्स प्रिमियर कपमा मालदिप्स विरुद्ध शतक प्रहार गर्दै उनी T20 अन्तर्राष्ट्रिय क्रिकेटमा शतक बनाउने पहिलो नेपाली महिला क्रिकेटर बनिन्। फुटबलमा निराशाजनक। नेपाली फुटबल भने यो वर्ष निराशाजनक रह्यो। विगतका वर्ष जस्तै यो वर्ष पनि विभिन्न क्लबको सक्रियतामा देशभित्र फुटबलका थुप्रै प्रतियोगिता आयोजना भए, तर लोकप्रिय खेल फुटबलले वर्षभरि नै समर्थकको मन कुडाउने काम मात्र गर्यो। नेपाली फुटबलले अन्तर्राष्ट्रिय स्तरमा गर्व गर्न लायक कुनै उपाधि हासिल गर्न सकेन। नेपाली फुटबलको नेतृत्वदायी निकाय अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारी वर्षभरि नै आपसी विवादमा अल्झिरहे। फुटबल विकासभन्दा पनि आन्तरिक कलह र एकपछि अर्को साधारण सभा गर्नमै व्यस्त बने। आर्थिक अनियमितताको विषयलाई लिएर एन्फा पदाधिकारीहरू विरुद्ध अख्तियार र सम्पत्ति शुद्धिकरण विभागमा समेत उजुरी पर्यो। वर्षको अन्त्यतिर युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद राखेप र एन्फा बीचको जुहारीले खेलकुदलाई मजाले ततायो। एन्फाका पदाधिकारीहरू आपसी विवादमा अल्झिरहँदा फिफा विश्वकप छनौट फुटबलमा नेपालको निराशाजनक प्रदर्शन रह्यो। विश्वकप छनौटको दोस्रो चरणको खेलमा नेपालले 4 मध्ये 1 खेल पनि जित्न सकेन। दोस्रो चरणको विश्वकप छनौटमा अब नेपालले 2 खेल खेल्न बाँकी छ, तर नेपाल प्रतियोगिताको तेस्रो चरणमा पुग्ने सम्भावना समाप्त भइसकेको छ। घरेलु मैदानमा आयोजना भएको साफ अन्डर 16 महिला च्याम्पियनसिप फुटबल प्रतियोगितामा पनि निराशाजनक प्रदर्शन रह्यो। पश्चिम एसियाली फुटबल महासंघ महिला च्याम्पियनसिपको 8औं संस्करणमा नेपालले सहभागिता जनायो। आमन्त्रित टोलीको रूपमा सहभागिता जनाएको नेपाल उपविजेता बन्यो। नेपाली राष्ट्रिय टिमकी फरवार्ड सावित्रा भण्डारी साम्बाले देश विदेशी भूमिमा ऐतिहासिक प्रदर्शन गर्दै कृतिमान बनाइन्। यस्तै विदेशी लिगमा उनले उडान भर्दै फ्रान्ससम्म पुगिन्। कराते, म्याराथन र कबड्डी सफलता। कराते खेलाडी एरिका गुरुङले विश्व च्याम्पियनसिपमा स्वर्ण र एसियाली खेलकुदमा ऐतिहासिक रजत पदक जितिन्। यसैगरी एरिकाले युएस ओपन अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा पनि स्वर्ण र रजत पदक जितिन्। सन्तोषी श्रेष्ठले यस वर्ष अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगितामा डेब्यू मात्रै गरिनन्, डेब्यूमै उनले ऐतिहासिक स्वर्ण पदक समेत जितिन्। चीनमा भएको चौथो पारा एसियन गेम्समा पलेसा गोवर्धनले ऐतिहासिक कांस्य पदक जितिन्। यस्तै एसियाली खेलकुदमै नेपालको महिला कबड्डी टोलीले पनि ऐतिहासिक कांस्य पदक जित्यो। महिला धावक रसिला तामाङले एसिया ट्रेल मास्टर सिरिजको फाइनल इभेन्टको उपाधि जित्दै इतिहास रचिन्। यस्तै अर्की चर्चित धावक सुनमाया बुढाले चीनमा भएको गोल्डेन ट्रेलको उपाधि जितिन्। मुआथाईका खेलाडी गुणराज रुचालले पनि विश्व मुआथाई च्याम्पियनसिपमा सेमी प्रो तर्फ ऐतिहासिक स्वर्ण जिते। राजनीतिक रूपमा भने यो वर्ष पनि खेल क्षेत्र उपेक्षामै पर्यो। खेलाडीहरूले सरकारबाट घोषित पुरस्कार समेत पाएनन्। न्यूज 24 टेलिभिजनको लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
संघीय संसदको चालु अधिवेशन आगामी वैशाख 2 गते अन्त्य हुने भएको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। संघीय संसदको हिउँदे अर्थात् चालु अधिवेशन गत माघ 22 गतेबाट सुरु भएको थियो, तर यो अधिवेशनभर जम्मा 3वटा विधेयक मात्रै पारित भएका छन्। सरकारले राष्ट्रिय सभाको रिक्त सदस्य पदमा डाक्टर अन्जान साक्यलाई मनोनयन गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो।
सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्त गर्नका लागि सरकारले सिफारिस समिति गठन गरेको छ। मन्त्री परिषदको बैठकले पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा दुवै आयोगका अध्यक्ष एवं सदस्य सिफारिस गर्नका लागि सिफारिस समिति गठन गरेको हो। सरकारले केही सचिवहरूको जिम्मेवारी हेरफेर गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिवमा फेरबदल गरेको हो। सरकारले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा सुन्तलालाई राष्ट्रिय फल घोषणा गर्ने निर्णय गरेको हो। सरकारले संयुक्त राज्य अमेरिका स्थित ओहोदा राज्यको अवैधानिक वाणिज्य दूतमा डाक्टर दामोदर पौडेललाई नियुक्त गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले यो निर्णय गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आम संचार विधेयक र सामाजिक सञ्जाल विधेयक संघीय संसदबाट छिटै पारित गरिने बताएकी छन्। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको 12औं अधिवेशनमा बोल्दै उनले यस्तो बताएकी हुन्। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटमा संसदको चालु अधिवेशन र आगामी अधिवेशनबारे छलफल भएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले विश्वासको मत पाएका छन्। प्रदेशसभाको शुक्रबारको बैठकबाट माओवादी संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री महराले विश्वासको मत प्राप्त गरेका हुन्। नेपाली कंग्रेस लुम्बिनी प्रदेश संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले प्रदेश प्रमुखको भूमिकामाथि प्रश्न उठाएका छन्। मुख्यमन्त्री जोगबहादुर महराले मागेको विश्वासको मतमाथि विचार राख्ने क्रममा उनले प्रदेश प्रमुखकै कारण संघीयता जोखिममा परेको आरोप लगाएका हुन्। सरकारले आयोजना गर्न लागेको लगानी सम्मेलन नजिकिएको छ। यसपटक विदेशी लगानीकर्ता मात्र नभई स्वदेशी लगानीकर्ताका लागि समेत सम्मेलन लाभदायी हुने सरकारको विश्वास छ। लगानीको वातावरणका लागि सरकार फेरिए पछि गरिने नीतिगत परिवर्तन बाधक बनेको छ। त्यसैले मन्त्रीसँगै राज्यको नीति फेरिने परिपाटी अन्त्य गर्नुपर्ने विज्ञहरूको सुझाव छ। निशुल्क स्वास्थ्य उपचारको सुनिश्चितता सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रसभामा पेश भएको छ। शुक्रबार बसेको राष्ट्रसभाको बैठकमा नेपाली कंग्रेसकी सांसद कमला पन्तले प्रस्ताव पेश गरेकी हुन्। परराष्ट्र मन्त्रालयले शुक्रबार अन्य मन्त्रालय तथा निकायलाई पत्र पठाउँदै कूटनीतिक आचार संहिता पालनाका लागि आग्रह गरेको छ। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कूटनीतिक आचार संहिता लागू गर्न कडाई गरिरहेका छन्। धर्म प्रचार तथा धर्म परिवर्तनमा विदेशी नागरिकहरू संलग्न हुने गरेको भन्दै गृह मन्त्रालयले त्यस्ता नागरिकमाथि निगरानी गर्न देशभर सर्कुलर गरेको छ। चैत 25मा मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखाले देशभरका जिल्ला प्रशासन कार्यालयमा यस्तो सर्कुलर गरेको हो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध उठाएको प्रश्नको प्रतिवादमा राजसभाभित्रका पूर्व कंग्रेसी नेताहरू सक्रियतापूर्वक लागि परेका छन्। लामिछानेमाथि सहकारी ठगीमा संसदीय छानबिन समितिको माग गर्दै कंग्रेसले संसद अवरुद्ध गर्दै आएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी बनाउन कार्यक्रमको ढाँचा परिवर्तन गर्नुपर्ने बताएका छन्। रोजगार सेवा केन्द्रमा कार्यरत कर्मचारीहरूको क्षमता अभिवृद्धिका लागि आयोजित 4 दिने तालिमको समापन कार्यक्रममा उनले यस्तो बताएका हुन्। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले अति आवश्यक औषधिहरू स्वदेशमै उत्पादन गर्ने प्रक्रिया अघि बढाइएको बताएका छन्। शुक्रबार राष्ट्रसभाको बैठकमा पेश गरिएको निशुल्क स्वास्थ्य उपचारको सुनिश्चितता सम्बन्धी संकल्प प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद नारायण दत्त भट्टले उपचारको नाममा व्यापार गरिरहेका निजी अस्पताललाई कारवाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका छन्। निशुल्क स्वास्थ्य उपचारको सुनिश्चितता सम्बन्धी संकल्प प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनले यस्तो माग गरेका हुन्। संयुक्त अधिराज्यको माथिल्लो सदन हाउस अफ लर्ड्सका सदस्य स्टीवार्ड वुडले नेपालको सामाजिक रूपान्तरणका लागि बेलायती विकास सहयोग बढाउन प्रयास गर्ने बताएका छन्। भिएसओ नेपालको निमन्त्रणामा विशिष्ट स्वयंसेवकका रूपमा 8 दिनका लागि नेपाल आएका उनले यस्तो बताएका हुन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले दायर गरेको मुद्दा हेर्न नमिल्ने न्यायाधीशको सूचीमा परेको छ। शुक्रबार न्यायाधीश नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको इजलासमा परेकोमा नहकुल सुवेदीले उक्त मुद्दा हेर्न नमिल्ने भएपछि स्थगित भएको हो। पार्टीको प्रथम महाधिवेशनबाट अध्यक्षमा निर्वाचित उनलाई निर्वाचन आयोगले मान्यता नदिएपछि उनी सर्वोच्च पुगेका हुन्। नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेशसभा सदस्य घनश्याम चौधरीलाई अध्यक्ष रञ्जिता चौधरीले निलम्बन गरेकी छन्। अध्यक्ष श्रेष्ठले शुक्रबार प्रदेश सभामुख भीमबहादुर भण्डारीलाई पत्र पठाउँदै चौधरीलाई 3 महिना निलम्बन गरिएको जानकारी दिएकी छन्। कंग्रेसका नेता प्रकाशमान सिंहले सरकारले सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछाने उप छानबिन गर्न संसदीय समिति बनाउन नचाहेर संसदीय अभ्यासमाथि नै प्रहार गरेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले सरकारले सुर्तीजन्य पदार्थलाई राजस्वको आम्दानीको बाटो बनाउन नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित स्वास्थ्य सबैको सरोकार संवाद श्रृङ्खला कार्यक्रममा उनले सुर्तीजन्य पदार्थको सेवनबाट भएको क्षति ठूलो रहेकोले नियन्त्रणको बाटोमा जानुपर्ने बताएका हुन्। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले ई सिगरेट भेपलाई पूर्ण प्रतिबन्ध गर्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशलाई हानि हुने जानकारी हुँदाहुँदै राज्यले के फाइदाको आधारमा आयात गरिरहेको छ भन्दै प्रश्न समेत गरेका छन्।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सुर्तीजन्य पदार्थहरूको प्रयोग गर्न पूर्ण प्रतिबन्ध लगाउने दिशामा सोच्न जरुरी रहेको बताएका छन्। उनले तत्काल पूर्ण प्रतिबन्धमा जान नसके पनि करको दायरा बढाउने र नियमनलाई प्रभावकारी बनाउने काममा ध्यान दिनुपर्ने समेत बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मणि झाले सुर्तीजन्य वस्तुहरूको आयात नियमन र नियन्त्रणमा सरकार कठोर बन्नुपर्ने बताएका छन्। स्वास्थ्य सबैको सरकार संवाद श्रृङ्खला कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले राप्रपाको प्रदर्शनमा दमन गरेको र यो दुखद भएको बताएका छन्। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा उनले यस्तो बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँ केन्द्रित जनप्रदर्शनको समीक्षा गर्दै प्रदर्शन सफल भएको निष्कर्ष निकालेको छ। शुक्रबार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रदर्शनको ब्रिफिङ एवं समीक्षा गरेका हुन्। वसन्त ऋतुको मौसममा यतिबेला काठमाडौँ सहरका धेरै स्थानहरू रङ्गी बिरङ्गी फुलले ढकमक्क भएका छन्। सडक छेउ, पर्खाल, खोला किनारलाई बगनबेलीले रहर लाग्दो बनाएको छ। फुलहरूसँग भिडियो बनाउने र फोटो खिच्नेहरू पनि बढेका छन्। इलामको अन्तुलाई पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्ने उद्देश्यले सूर्योदय नगरपालिका 4 स्थित अन्तुमा शुक्रबारदेखि अन्तु पर्यटन महोत्सव आयोजना गरिएको छ। महोत्सवको पहिलो सूर्योदय आइडलको ग्रान्ड फिनाली, विभिन्न खाद्य परिकारका स्टल, दीपावली र साङ्गीतिक कार्यक्रम राखिएको थियो। पछिल्ला केही दिन यता देशभर नै तुवालो लाग्ने गरेको छ। यसले नेपालको वायु अझै स्वच्छ छैन भन्ने बुझिन्छ। वायु प्रदूषणको मात्रा पनि बढेकोले मौसम प्रतिकूल रहेको छ। पछिल्ला दिनहरूमा काठमाडौँ उपत्यकामा वायु प्रदूषण उच्च रहेको छ। यसका कारण आँखा, नाक, घाँटीको समस्या लिएर अस्पताल पुग्नेको संख्या वृद्धि भएको छ। वायु प्रदूषण उच्च रहेकोले विशेष सावधानी अपनाउन चिकित्सकले सुझाव दिएका छन्। सकेसम्म बाहिर ननिस्कन, बाहिर निस्किँदा मास्क र चस्माको प्रयोग गर्न लगायतका आधारभूत सावधानी अपनाउनु पर्ने चिकित्सकको भनाइ छ। सिद्धबाबा सुरुङ खन्न दैनिक 6 घण्टा बन्द हुँदै आएको सिद्धार्थ राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आएको छ। सिद्धबाबा टनेल परियोजनाले शुक्रबार एक सूचना जारी गर्दै यसबारे जानकारी दिएको हो। बाजुराको जगन्नाथ गाउँपालिकामा 10 शैय्याको अस्पताल सञ्चालनमा ल्याइएको छ, तर अस्पताल सञ्चालनका लागि जनशक्ति भने अभाव रहेको छ। काठमाडौँ महानगरपालिकाले आगामी शैक्षिक सत्रमा थप 12,000 विद्यार्थी पढाउने क्षमता विस्तार गरेको छ। महानगरपालिकाभित्रका 87वटा सामुदायिक विद्यालयमा प्रारम्भिक बाल विकासदेखि कक्षा 10 सम्म करिब 47,694 विद्यार्थीलाई अध्ययन गराउने क्षमता रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडका कर्मचारी विरुद्ध भ्रष्टाचारको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। किर्ते सदस्य बनाई बिना धितो कर्जा दिएको, धितो कर्जा दिँदा कमिसन खाएको लगायतका आरोपमा संस्थाका वरिष्ठ फिल्ड सहायक उदय कृष्ण अधिकारीमाथि हानि नोक्सानी गरेको अभियोग लगाइएको हो। इन्स्टाग्रामले अश्लील तथा संवेदनशील फोटोहरूलाई अटोमेटिक ब्लर गरिदिने भएको छ। इन्स्टाग्रामले 18 वर्ष मुनिका किशोर किशोरीहरूलाई पठाइने अश्लील तथा संवेदनशील फोटोहरूलाई ब्लर गर्ने भएको हो। 2080 सालको अन्तिम दिन शुक्रबार सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। शुक्रबार छापावाला सुनको मूल्य भारी वृद्धि हुँदै प्रति तोला 1,39,000 रुपैयाँमा कारोबार भएको थियो। नारायणगढ मुगलिन सडक खण्डका 11वटा पुल सञ्चालनमा आएका छन्। तुइन खोला र खहरे खोलाको पुल निर्माणको काम कार्तिक मसान्तभित्र सक्ने गरी तयारी भइरहेको छ। हेटौँडा औद्योगिक क्षेत्रका उद्योगबाट उत्पादित सामग्री अपेक्षाकृत बिक्री नहुँदा सञ्चालनमा समस्या परेको छ। 3 सिफ्टमा चल्ने उद्योग एक सिफ्टमा मात्रै सञ्चालन भइरहेको छ। खेलकुदमा वर्ष 2080 क्रिकेटमय बनेको छ। नेपाली खेलकुदले 19औं एसियन गेम्स एसियाडदेखि अन्य विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सफलता र उपलब्धि हासिल गर्यो। नेपालले 2080 वैशाख 5 देखि सुरु भएको एसिसी प्रिमियर कपको उपाधि जित्दै एसिया कपमा छनौट भएर सुरु गरेको थियो। नेपाली फुटबलको नेतृत्वदायी निकाय अखिल नेपाल फुटबल संघ एन्फाको 2080 साल फुटबल गतिविधि भन्दा पनि आपसी विवादमै रुमलिएर बितेको छ। पंकज विक्रम नेङमाङ अध्यक्षमा निर्वाचित भएदेखि नै एन्फाभित्र एकपछि अर्को विवाद देखिँदै आएको छ। युक्रेनको पावर प्लान्टमा रुसले मिसाइल आक्रमण गरेको छ। सोही आक्रमणका कारण बिजुली उत्पादन बन्द भएको छ। बिजुली र रेलवे लाइनसहित 5 क्षेत्र केन्द्रित राखी रुसले आक्रमण जारी राखेको छ। रमजानको समयमा पाकिस्तानको कराचीमा लुटपाटका घटनामा वृद्धि भएका छन्। लुटपाटको प्रतिरोध गर्दा 19 जनाको मृत्यु भएको छ भने 55 जना घाइते भएका छन्। दक्षिण कोरियाको प्रमुख विपक्षी दल डेमोक्रेटिक पार्टीलाई राष्ट्रसभा चुनावमा बहुमत प्राप्त भएको छ। चुनावी नतिजाले पीपीपीका तर्फबाट राष्ट्रपति भएका युन सुक योललाई समस्यामा पारेको छ। इजरायली सेनाले गाजामा गरेको हवाई हमलामा हमास नेता इस्माइल हनियाका 3 जना छोराहरू मारिएका छन्। इजरायलले बदलाको भावनाबाट प्रेरित भएर निहत्ता व्यक्तिको हत्या गरेको हमास नेता हनियाले प्रतिक्रिया दिएका छन्। र मंगोलियाको कुल गृहस्थ उत्पादन जीडीपी सन् 2024मा 4.1% बढ्ने अनुमान गरिएको छ। सन् 2024मा खानी र उच्च सरकारी लगानीका कारण आर्थिक वृद्धिमा केही टेवा पुग्ने देखिएको हो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। विभिन्न प्रकरण नै प्रकरणमा बित्यो मुलुकको एक वर्ष। उच्च पदस्थदेखि व्यापारिक घरानाका शीर्षस्थमाथि लाग्यो हत्कडी। अनियमिततामाथिको अनुसन्धानमा हल्ला धेरै, काम कम। वामपन्थीहरूले 2080 साल मिलन बिछोडकै उतार चढावमा बिताए। जनमतसँगै सङ्कटमा परेको अस्तित्व जोगाउन प्रचण्ड ओलीका अस्वाभाविक एक्सन। शक्ति भोगले रन्थनिएका विप्लव पनि यही क्याम्पमा। 2080मा कलाकारदेखि अभियन्तासँगै दर्जनौं नेताहरू चर्चा र विवादमा। रविदेखि महेश बस्नेत विगतको हरकतले हैरान, बालेन र हर्क मनमौजे। दुर्गा प्रसाईदेखि पूर्व राजा ज्ञानेन्द्र चलायमान। वर्ष 2080मा नेपाली स्वास्थ्य क्षेत्रमा भएन खासै सुधार। मन्त्रीहरूले मच्चाए खैला बैला, अङ्ग प्रत्यारोपणमा भने आशा लाग्दो सफलता। र नेपाली खेल क्षेत्रमा क्रिकेटको क्रेजमा तीव्र वृद्धि। 2080 क्रिकेटमय बन्यो। अन्य विधामा उपलब्धि सामान्य, खेलको प्रशासनिक पक्ष भने विवादै विवादमा। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, 6 वर्षदेखि लुकाएर राखिएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्नु शिक्षा मन्त्री सुमना श्रेष्ठको साहसिक निर्णय हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्प डेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।